안녕하세요 साथीहरू, नमस्कार। के छ हाल खबर? म त सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ होला। इपिएस सम्बन्धी अहिले नयाँ अपडेटमा लिएर आएको छु कि अहिले चाहिँ धेरै साथीहरूको प्रश्न रहेको छ मलाई टिकटकतिर, फेसबुकतिर, युट्युबतिर पनि हैन कमेन्टहरू तथा मेसेज आइरहेको हुन्छ हैन। यो पालिको एक्जामको परीक्षाको कटलाइन के कति होला त, मेरो त एकदम थोरै नम्बर आएको छ, एक्जाम बिग्रिएको छ हैन, यो पालिको कटलाइन त धेरै हुन्छ कि क्या हो भनेर धेरै साथीहरूले मलाई सोधिरहनु भएको छ। अहिले चाहिँ 2025 को हैन एक्जाम डेटहरू सुरु भएर चाहिँ 26 लाएर पनि हैन एक्जाम सुरु भइरहेको छ। अब यो एक्जाममा चाहिँ हैन फर्म भर्ने सङ्ख्या चाहिँ म्यानुफ्याक्चरमा धेरै रहेको छ, 70,000 रहेको छ भने कोटा मात्र 3500 रहेको छ है। र चाहिँ एक्जाम चाहिँ अब यही फेब्रुअरी महिनामा सकिनेछ है साथीहरू, फेब्रुअरी महिनामा सकिन्छ र सकिएको एक हप्ताभित्रमै रिजल्ट आउँछ है। र अहिले चाहिँ धेरै साथीहरूले चाहिँ एक्जाम परीक्षा दिनु भइसकेको छ, कसैले राम्रो नम्बर ल्याउनु भयो, कसैले नराम्रो नम्बर ल्याउनु भयो, कतिपयले मिलाउनु भयो, कतिले बिगार्नु भयो। एक्जामको क्वेसनहरू चाहिँ कहिलेकाहीँ लिसनिङ चाहिँ ब्लाइन्ड लिसनिङहरू आएर धेरै साथीहरू झुक्किनु भएको छ कि ब्लाइन्ड लिसनिङले चाहिँ हैन। अरू लिसनिङ त प्रायः सजिलो हुन्छ, तर ब्लाइन्ड लिसनिङ आइरहेको छ एक्जाममा चाहिँ, त्यसको कारणले गर्दाखेरि हल्का फुल्का झुक्किनु भएको छ। र यता रिडिङतर्फ नि कहिलेकाहीँ चाहिँ नयाँ नयाँ मोडलको रिडिङ क्वेसनहरू आइरहेको छ, त्यसले रिडिङमा नि तपाईँहरूले वर्ड मिनिङहरू हैन तपाईँहरूले अलिक ट्रिक पनि लाउनु पर्ने हुन्छ कि एक्जाम गर्ने बेलामा नयाँ क्वेसन आउने बित्तिकै ट्रिक लाउनु पर्ने हुन्छ है। ओहो यो हुन्छ कि यो हुन्छ, यस्तो हुन्छ नि, हल्का आफूले पढ्यो वाक्य पढेर के अर्थ आउँछ त्यो अर्थ अनुसार हामीले लाउन सक्नु पऱ्यो हैन। त्यसैले ग्रामरहरू वर्ड मिनिङहरू बुकबाटै आउँछ हैन, सबै चिज हैन सेट क्वेसनहरू प्र्याक्टिस राम्रोसित गर्नु होला है साथीहरू। अल the best for एक्जामलाई हैन। र योपालिको कटलाइनको कुरा गर्नु पर्दाखेरि चाहिँ हैन म्यानुफ्याक्चरतर्फको हैन परीक्षाको साथीहरू धेरैले 40मा 40 पनि ल्याउनु भएको छ, 39 ल्याउनु भएको छ, कतिपयले 38, कतिपयले 37 पनि ल्याउनु भएको छ। तर प्राय धेरै चाहिँ हैन 38 र 37 ल्याउने चाहिँ स्टुडेन्टहरू चाहिँ प्राय धेरै रहेको छ कि है। 40 र 39 भनेको ल्याउनु त भएको छ है, तर त्योभन्दा पनि 38सम्म ल्याउने साथीहरू चाहिँ धेरै रहनु भएको छ, उहाँहरूलाई चाहिँ एकदमै गाह्रो भइरहेको छ भन्नुभएको छ हैन। र कोटा अनुसार हेर्ने हो भने चाहिँ 3500 भनेको छ, कोटा अनुसार हेऱ्यो भने चाहिँ कटलाइन त बढी हुन सक्ने सम्भावना त रहेको छ, तर पनि हामीले एउटा चाहिँ हैन अनुमान गर्दाखेरि 38 हुने पनि सम्भावना चाहिँ अलिकति भए पनि रहेको छ है। 97 भए पनि 97.97% चाहिँ भनौँ न लगभग लगभग 38 पनि हुन सक्ने सम्भावना त रहेको छ है। यदि कोटा हैन सीमित कोटा रहेको छ भने चाहिँ अब 39 नै हुन्छ। अब है कोटा हल्का बढ्ने सम्भावना, पासर सङ्ख्या धेरै हुन थाल्यो भने चाहिँ 38 चाहिँ कटलाइन हुन्छ है साथीहरू। हस्, धन्यवाद, 감사합니다।